स्थानीय निर्वाचनका कारण विद्यार्थी भर्ना अभियान प्रभावित। अभियानका शिक्षकलाई दलको घर दैलो भएको टोलमा नजान भनियो। सरकारले स्थानीय चुनावमा ३ दिन विद्यालय बिदा दिने, अन्य बिदा थपिँदा लगातार ६ दिन पढाइ नहुने। पाँचथरमा शिक्षककै शैक्षिक प्रमाणपत्र नक्कली पाइयो आरोपमा बिरजु कुमार गच्छदार विरुद्ध विशेष अदालतमा अख्तियारको मुद्दा। शिक्षक सेवा आयोगद्वारा निमावि शिक्षक परीक्षाको नतिजा सार्वजनिक। 76,806ले परीक्षा दिएकोमा 20,982 जना मात्रै उत्तीर्ण। आचार संहिता विपरीत चुनावी प्रचारमा बालबालिकालाई प्रयोग गर्ने क्रम बढ्यो। निर्वाचन आयोगमा उजुरी दिन थालियो। विद्यार्थीको पाठ्यपुस्तक बिक्री वितरणमा स्थानीय निर्वाचनको असर। मतपत्र छपाईले पाठ्यपुस्तकमा ढिलाइ हुँदै। माध्यमिक तहको शिक्षक परीक्षामा 88% फेल। 32,097 परीक्षार्थीमध्ये 3,886 जनाले मात्रै 50 अङ्क कटाए। निजी शैक्षिक संस्थाले २ दिन बिदा दिने सरकारको निर्णय नमान्ने, शिक्षण सिकाइमा नकारात्मक असर पर्ने जिकिर। चिकित्सा शिक्षा आयोगद्वारा आगामी शैक्षिक सत्रका लागि स्नातक तहको सिट निर्धारण। जुम्लामा 10 सिट थपियो। शिक्षा पत्रकार समूहले सङ्घीयतामा शिक्षा विषयमा पत्रकारका लागि सहयोगी पुस्तिका बनाउने सरोकारवालासँग मागियो सुझाव। युक्रेनको डनबास क्षेत्रको एक विद्यालयमा रुसको आक्रमण, घटनामा 60 जना विद्यार्थी मारिएको आशंका।